पहिरो जाँदैछ, हेर त साथी, कत्रो ठूलो पहिरो जाँदैछ। थाहा छ तिमीलाई, अस्ति नै हामीले नाम राखेका थियौं नि त्यहाँका ढुंगाहरूका, धने, मने, विने, लोब्जांग, धनमती भनेर। उ हेर त, झर्दै गरेको त्यो ठूलो कालो ढुंगा, त्यो मने हो। त्यसको पछि पछि उछिट्टिएर झर्ने विने हो त्यो। उ अर्को पनि झर्न थाल्यो, उ अझै अर्को पनि, सायद धने होला। हन ढुंगाको गाउँ नै पो झर्न थाल्यो। होइन, धने मने विनेको बास मेटिएको होइन र? तल खोलाको चप्लेटी ढुंगामा बजारिन्छन् ढुंगाहरू अनि चोइटिन्छन्। उ हेर त तल, सानुमाया र धनमतीहरु चोइटिएको। के गर्नु र? हामीलाई चोइट्याउन सक्ने ठूला चट्टानहरु सबै तलतिर नै त छन्। जति वेगमा झर्छन् मनेहरू त्यति नै धेरै टुक्रा टुक्रा हुन्छन् उनीहरू। किन जान्छन् हँ साथी यस्ता पहिरोहरू? ढुंगाको भर माटो, माटोको भर ढुंगा भन्थे, ढुंगा र माटो सँगसँगै पो झर्दैछन् त। किन जान्छन् हँ साथी यस्ता पहिरोहरू? ए, धने र मनेको जात मिल्दैन पो, लोब्जांग र धनमतीको त जाति नै मिल्दैन रे। पारी पाखाको माटोको के जात साथी? माटो बाँध्ने रुखका जराहरू कुन जातिका साथी? रातभरि परेको झरीमा त सबै सँगै रुच्थे होइनन् र? दिनभरिको तातो घाम पनि त सँगै सहन्थे होइन र? हेर त, चोइटिएको सानुमायाको सानो टुक्रा उछिट्टिएर खोलामा पस्दैछ। गर्भमा भएको भ्रूण होइन र त्यो टुक्रा? सानुमाया बाझै मर्दैछ। ऊ माथि हेर त, पहिरोमा दुईवटा ढुङ्गा एकाअर्कामा ठोकिएको, फुट्दैछन् आफै ठोकिएर उनीहरू। माटोले झ्वाप्पै छोप्यो उनीहरूलाई। झर्दैछन् माटोका कणहरू प्रशस्तै। पहिरोले माटो जति सबै झार्यो भने रुगरुगे भिर बन्नेछ साथी मनेको गाउँ, बाँदर लड्ने भिर के गर्नु र? यो पहिरो थामिएर केही माटो उब्रियो भने, यो पहिरो थामिएर केही ढुङ्गा उब्रिए भने गरा र कान्लाहरू बनाएर ढुङ्गा र माटो बाँधौं होइन र? जंगली बिरुवा नै भए पनि जरा हान्ने रुखहरू रोपौं होइन र? तर यो पहिरो थामिनु त पर्यो नि, यो पहिरो रोकिनु त पर्यो। अचल बस्नलाई होइन भनेको यो कुरा, यो त गति हो नि बिरुवा विस्तारणको। बारुद पड्काए पनि पहिरो नजाने गठिलो भू सुरक्षाको। जानी जानी भड्खालोमा पस्ने सचेत होइनन् र? बरु अचेत नै बसौं तर भड्खालोमा नपसौं। त्यसैले त मन बाँधेर हेर्दैछु साथी, भिरमा पहिरो गएको, सानुमाया बाँझै मरेको।